नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। इलाम नगरपालिकाले जग्गा नहुँदा खोलामा बाँध बाँधेर भौतिक संरचना निर्माण गर्दै खेर गएको जग्गाको सदुपयोग। इलामको रोङ गाउँपालिकाद्वारा बाख्रा पालक कृषकलाई च्याप कटर र जस्ता वितरण, कृषकको जीवनस्तर उकास्ने गाउँपालिकाको लक्ष्य। र पर्यटकीय नगरी पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। मोटरेबल सडकले प्रसिद्ध पदमार्गहरू विस्थापित हुँदै। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय खाका संरचना महासन्धिको 26औं सम्मेलनमा भाग लिन आज बेलायत प्रस्थान गर्नुभएको छ। कार्तिक 12 देखि 26 गतेसम्म स्कटल्यान्डको ग्लास्गोमा हुने कोपमा सहभागी हुन उहाँ 20 सदस्यीय टोली लिएर प्रधानमन्त्री देउवा आज बिहान कतार एयरवेजको उडानबाट बेलायत प्रस्थान गर्नुभएको हो। कोप 26मा विश्वका राष्ट्र प्रमुख वा सरकार प्रमुखको सहभागिता रहनेछ। गत असारमा प्रधानमन्त्रीमा निर्वाचित हुनुभएपछि देउवाको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्री देउवाले नेपालका लागि सर्वदलीय संसदीय समूह र बेलायत नेपाल व्यापार तथा लगानी फोरमले आयोजना गरेको स्वागत कार्यक्रममा भाग लिने कार्यक्रम छ। देउवाले नोभेम्बर 1मा कोप 26 को औपचारिक उद्घाटनमा भाग लिनुहुनेछ। नोभेम्बर 1 को साँझ प्रधानमन्त्री देउवाले बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले विश्वका राष्ट्र र सरकार प्रमुखहरूका लागि आयोजना गरेको रिसेप्सनमा सहभागी हुने कार्यक्रम छ। प्रधानमन्त्री देउवा कार्तिक 17 गते नेपाल फर्कने कार्यक्रम छ। मानव बस्ती बढ्दै गएपछि संरचनाको आवश्यकता पनि बढ्दै जान्छ। संरचनाको आवश्यकता पूरा गर्न बजेट विनियोजनका लागि समस्या नभए पनि जग्गा व्यवस्थापन गर्न समस्या हुने गर्दछ। जग्गा नभएको तर बजार व्यवस्थापनका लागि संरचना आवश्यकता भएकाले इलाम नगरपालिकाले खेर गइरहेको खोल्सालाई बाँध बाँधेर भौतिक संरचना बनाउन थालेको छ।
इलाम बजारको सुरुवातदेखि फोहोर बग्ने खोल्साका रूपमा रहेको स्थलमा इलाम नगरपालिकाले विभिन्न संरचना निर्माण गरिरहेको छ। बजार बढेसँगै जग्गाको मूल्य बढ्ने र संरचना बनाउनका लागि जग्गा नपाउने भएपछि खोल्सामा बाँध बाँधेर संरचना निर्माण थालिएको हो। इलाम अस्पताल नजिकै रहेको खोल्सालाई बाँध बाँधेर इलाम नगरपालिकाले कबड हल, तरकारी बजार, खसी बोका बजार र आँखा अस्पताल निर्माण गरेको हो।
इलाम नगरपालिकाले चाहिँ सेनाको मातहतमा रहेको त्यो टुडी खेल जुन छ, त्यो टुडी खेललाई के गर्दा हुन्छ, नगरपालिका मातहतमा ल्याउन सक्ने हो भनेदेखि त्यहाँ फुटबल, भलिबल लगायतका अन्य प्रतियोगिताहरू, ट्र्याक एन्ड फिल्ड सबै प्रतियोगिताहरू पनि सम्भव हुन्थ्यो। यहाँ चाहिँ मात्रै के छ भन्दाखेरि ब्याडमिन्टन र अब करातेहरूसम्मलाई हुन सक्छ, त्यहाँभन्दा अरूको कुनै उपाय छैन।
इलाम नगरपालिकाले खोल्सालाई व्यवस्थापन गरेर तरकारी बजार, स्रष्टा पार्क, पशु बजार, आँखा अस्पताल, मोटरसाइकल पार्किङ सहितको रेस्टुरेन्ट, जनकदेव चोक लगायतको संरचनाको निर्माण भइरहेको छ। त्यो सँगै नगरपालिकाले स्रष्टा पार्कमा चित्रकला, मूर्तिकला, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, नृत्य, सङ्गीत, खेलकुद, साहित्य र पत्रकारिता क्षेत्रमा समेत योगदान गर्ने व्यक्तिहरूको नाम पार्कमा राखिसकेको छ।
र जनकको शालिग स्थापना गर्नेछौँ, त्यसबाट एउटा सौन्दर्यीकरण गर्नेछौँ र इलाममा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विशेष गरेर चाहिँ तराईका साथीभाइहरू, विशेष गरेर मिथिला प्रदेश, मिथिला क्षेत्रका नागरिकहरूलाई बढी चाहिँ इलाम घुम्नलाई आकर्षित गर्ने थलोको रूपमा त्यसलाई विकास गर्नेछौँ भने त्यहाँभन्दा मुनिको क्षेत्रहरू चाहिँ आँखा अस्पतालको लागि हामीले सुरक्षित गरेका छौँ। आँखा अस्पताल बनिसकेको छ।
विभिन्न सुविधाहरू जस्तो हामीले अहिले चिल्ड्रेन पार्क पनि त्यहाँ अहिले माथि इलाम नगरपालिका वार्ड नम्बर 7 मै हामीले निर्माण गरिरहेका छौँ। त्यसले गर्दाखेरि पर्यटकहरूलाई र गाउँबाट आउने सबै मान्छेहरूलाई आएर इलाममा एक यसो आएर बस्ने र भ्रमण गर्ने ठाउँ होस्।
नगरपालिकाले ग्याबिङ पर्खाल, नाली निर्माण, सिडी र railing, compound wall, retaining wall लगाएर ठाउँ बनाएको छ। वाल लगाउँदै फिलिङ गरेको र ट्रस्टका हल्का संरचना रहेकै कारण खोल्साको बाँध प्राविधिक रूपमा समस्या नआउने गरी निर्माण गरिएको छ।
यो
जोखिमयुक्त ठाउँ भए तापनि हामीले यहाँनिर बनाएका संरचनाहरू चाहिँ ट्रस, फलामे ट्रसहरू लगायत प्रयोग गरेर बनाइएको सामान्य किसिमका संरचनाहरू भएका हुनाले, हल्का किसिमका संरचना भएको हुनाले यसमा क्षति हुने चाहिँ हामीले त्यति साह्रो अनुमान गरेका छैनौँ र यो हुन सक्दैन।
इलाम नगरपालिकाले इलाम बजारमा व्यापारिक प्रयोजनका लागि सिटी मार्ट समेत निर्माण गरेर भाडामा लगाइसकेको छ। नगरपालिकाले कृषि क्याम्पस सञ्चालन र मेडिकल कलेज निर्माणको प्रक्रिया पनि अघि बढाइसकेको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। उच्च मूल्य पर्ने खसीको मासुको माग बढेपछि बाख्रा पालन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले इलामको रोङ गाउँपालिका वडा नम्बर 6 मा च्याप कटर र जस्ता पाता वितरण गरिएको छ। उन्नत जातको बोका, सुधारिएको खोर, तालिम दिएर फर्म दर्ता गरी व्यावसायिक रूपमा बाख्रा पालन गर्ने कृषकहरूलाई गाउँपालिकाले च्याप कटर र जस्ता पाता वितरण सुरु गरेको छ।
इलामको रोङ गाउँपालिकाले 120वटा च्याप कटर र 90वटा बाख्राको खोरका लागि टिन वितरण गरेको छ। अघिल्ला वर्षहरूमा खुला रूपमा पाल्दा वनजङ्गल सुरक्षित नहुने भएकोले सामग्री वितरण गरिएको वडा अध्यक्ष मणिकुमार स्याङबोले बताउनु भएको छ। यसरी च्याप कटरले बाख्रालाई घाँस दिँदा कम घाँसले धेरै बाख्रालाई पुग्ने मात्र नभई जथाभावी जङ्गल मासिने क्रम कम भई भुसेबाट गाउँ सुरक्षित रहने उहाँको भनाइ छ।
हामीले निश्चित योजनाहरूलाई टेकअप गरेका छौँ, जसमध्ये रोङ गाउँपालिका वार्ड नम्बर 6 को चाहिँ बाख्रा व्यवसाय प्रवर्धनलाई हामीले टेकअप गरेका छौँ। आजसम्म जम्मा 90वटा खोर चाहिँ जस्ता पाता दिएर खोर सुधारको कार्यक्रम भएको छन् भने माग्ने जति सबैलाई च्याप कटर उपलब्ध गराउने भनेर जुन हामीले कार्यक्रम राखेका थियौँ र उहाँहरूले फर्म दर्ता गरेर च्याप कटर माग गर्नुभए अनुसार मागे जति सबैलाई आज हामी च्याप कटर वितरण गर्दैछौँ।
आगामी 2 वर्षमा ओडाको 50% भाग बाख्रा पालन व्यवसाय बढाउने लक्ष्यले पनि भोलिको दिनमा कृषकको आर्थिक स्तर सुधार गरी देशको आर्थिक समृद्धिमा ठूलो सहयोग पुग्ने विश्वास गर्न सकिने वडाध्यक्ष स्याङबोको भनाइ छ। च्याप कटर पाएपछि खुसी हुँदै समयको बचत भई घरमै बसेर छोरी मान्छेले पनि बाख्रा पालनबाट राम्रो आम्दानी गर्न सकिने भनाइ छ। व्यवस्थित बाख्रा पालनबाट गरिबी निवारणमा सहयोग पुग्ने कृषकहरूको विश्वास छ।
समयको पनि बचत हुने भयो। अब र मैले भनिहालेँ, एक बारी घाँसले 4-5वटा पुग्छ भने एक बारी घाँसले 15-20वटालाई पुग्ने भयो। यहाँ समयको पनि बचत भयो, हामीलाई पनि सहज भयो।
मेसिनको व्यवस्था गरिदिनु भएको छ। बाख्रा पालनलाई अहिले सबैले जोस जाँगर दिनुभएको छ। बाख्रा पालनको उद्देश्य सबैले हौसला राम्रो छ। बाख्रा पालन अहिले फैलाएर गएको छ।
खसीको माग वर्षेनी बढ्दो छ। यति मात्र नभएर मूल्य पनि धेरै पाइने भएकोले बाख्रा पालन व्यवसाय राम्रो मानिँदै आइएको छ। यसै गरी रोङ गाउँपालिका वडा नम्बर 6 बाख्रा पालनका लागि राम्रो रहेकोले पनि व्यावसायिक बाख्रा पालनलाई जोड दिइएको छ। यहाँ उत्पादन भएका खसी बोका झापाको बिर्तामोड, काँकडभिट्टा लगायतका क्षेत्रमा बिक्री वितरण हुने गरेका छन्।
पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको छ। कोभिड-19 का कारण लामो समयदेखि सुनसान रहेको पोखराको पर्यटन क्षेत्रमा आन्तरिक पर्यटकको भीडभाड हुन थालेको हो।
अहिले पोखराको मौसम निकै खुलेको छ। माछापुच्छ्रे र अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाका मनमोहक दृश्य हेर्न प्रकृति प्रेमी पर्यटकले पोखरालाई रोजाइको गन्तव्य बनाउने गरेका छन्। सधैँ विदेशी पर्यटकले भरिभराउ हुने लेकसाइड र आसपासका क्षेत्रमा कोरोना संक्रमण कम भएसँगै लामो समयपछि आन्तरिक पर्यटकको चहलपहल देखिन थालेको छ।
वर्षको यो लकडाउन अब विभिन्न के अरे महामारी कारणले गर्दाखेरि बन्द रहेका व्यवसायहरूलाई चाहिँ एक किसिमको एउटा उत्साह त ल्याएको छ। किन नेपाली हुन त अब यो विज्ञहरूको भनाइअनुसार पनि अब यो महामारीपछि अथवा महामारीको केही कम भएको स्थितिमा चाहिँ आन्तरिक पर्यटकहरूबाट चाहिँ चलायमान हुने र त्यसपछि गएर अनि यो छिमेकी राष्ट्र इन्डिया अथवा चाइना।
पोखरा आसपास र पदयात्रामा जाने आन्तरिक पाहुनाको आवागमन राम्रो देखिएको छ। पोखरा आउने अधिकांश पाहुना पोखराको प्रमुख पर्यटकीय गन्तव्यसँगै Ghandruk, Mardi trek, Annapurna base camp, Australian क्याम्पतिर छोटो तथा लामो दूरीका पदमार्गका लागि निस्कने गरेका छन्। मोटरेबल बाटोले प्रसिद्ध पदमार्गहरू विस्थापित हुँदै गएको र पदयात्रामा आउने पर्यटकको बसाई छोटिँदै गए पनि ती क्षेत्रमा आन्तरिक पर्यटकको भिड बढेको हो।
पोखराको सुन्दर दृश्य हेर्नका लागि आफूहरू टाढा टाढादेखि आएको पर्यटकहरू बताउँछन्।
जस अब हिमालको टचलाई हामी फिल गर्न चाहन्थ्यौँ, अब पुग्यौँ। दुई दिन लगातार हिँडेर हिजो दिनभरि पुरा ओर्लेर जस पुग्यौँ, रमाइलो भयो।
पोखरामा हाल निजी क्षेत्रको 5 अर्ब रुपियाँ बढीको पर्यटन क्षेत्रमा लगानी रहेको छ। करिब 700 पर्यटकीय होटेल सञ्चालनमा छन्। कोरोनाका कारण सबै होटेल भने खुलिसकेका छैनन्। कोरोनाका कारण सुस्ताएको पर्यटन क्षेत्रमा गति लिन अझै केही समय लाग्ने भए पनि आन्तरिक पर्यटकको आवागमनले भने यस क्षेत्रलाई राहत मिलेको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराज भण्डारी पर्यटन क्षेत्रले कोभिडका कारण निकै कठिन समय गुजारिसकेको भए पनि अब बिस्तारै लयमा आउने विश्वास व्यक्त गर्नुहुन्छ।
यस्तो अवस्थामा आन्तरिक पर्यटनको चाहिँ जुन मुभमेन्ट अहिले हामीले देखाएको छौँ होइन, पोखराको लेक साइड बैदामतिर, चितवनको सौराहातिर होइन, मनोकामना जस्ता ठाउँहरूमा जसरी चाहिँ भएको छ, त्यो वास्तवमा असाध्यै यसले चाहिँ व्यवसायीहरूलाई होइन र पर्यटन सरोकारवालाहरूलाई चाहिँ एक हिसाबले ठुलो राहत दिएको छ।
पर्यटन बोर्डले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर बढीभन्दा बढी आन्तरिक पर्यटकलाई भित्र्याउने खालका कार्यक्रमहरू गरेको उहाँको भनाइ छ।
अन्त्यमा प्रमुख प्रदेश समाचार। इलाम नगरपालिकाले जग्गा नहुँदा खोलामा बाँध बाँधेर भौतिक संरचना निर्माण गर्दै खेर गएको जग्गाको सदुपयोग। इलामको रोङ गाउँपालिकाद्वारा बाख्रा पालक कृषकलाई च्याप कटर र जस्ता वितरण, कृषकको जीवनस्तर उकास्ने गाउँपालिकाको लक्ष्य। र पर्यटकीय नगरी पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो, मोटरेबल सडकले प्रसिद्ध पदमार्गहरू विस्थापित हुँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।